फेरि पनि स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले केलाई हेर्नेछौँ त भनेपछि योभन्दा अगाडि चाहिँ हामीले कसलाई हेरिसकेका छौँ भनेपछि त्यसमा ऱ्यासनल नम्बर इरेसनल नम्बर मध्ये चाहिँ अब त्यो ऱ्यासनल नम्बर कस्तोलाई भन्छ, इरेसनल कस्तोलाई भन्छ, तिनीहरू बिचको कन्सेप्ट के हुन्छ त हैन। अनि त्यसपछि अन्डर रुटको अब जस्तै अन्डर रुट 2, अन्डर रुट 3 यस्तोलाई कसरी रिप्रेजेन्ट गर्ने, लाइनमा देखाउने भन्ने चाहिँ थियो। अब त्यस्तो देखाउँदाखेरि चाहिँ हामीले डिफ्रेन्ट इन्स्ट्रुमेन्ट युज गर्नुपर्छ। जस्तै त्यसमा के थियो त सेट स्क्वायर हैन, अनि फेरि स्केल युज गर्थ्यौँ नि त। अब सेट स्क्वायर स्केल युज गर्ने हुन्थ्यो, अब हुन त अरू पनि गर्न सकिन्थ्यो हैन, कम्पास पनि युज गर्न सकिन्थ्यो, ब्राकेट पनि युज गर्न सकिन्थ्यो, तर हामीले सेट स्क्वायरले गरेका थियौँ है त। अब त्यसमा अन्डर रुट चाहिँ हामीले गरेका थियौँ, सिधै अन्डर रुट कतिदेखि 5 देखि स्टार्ट गरेका थियौँ है त। ल अब त्यो 6 7 8 चाहिँ मैले जुन अगाडि दिएको स्लाइडमा चाहिँ फर्स्ट स्लाइडमा हैन, पहिलो स्लाइडमा नै थियो, त्यही भएर चाहिँ मैले त्यो 6 7लाई चाहिँ हेर्दैन। अब अगाडि जाने हो भने चाहिँ के हुन्छ भनेको त्यहाँनिर यो कहाँनिर छ, यो हो नि त हैन, यो 6 5 6 7 थियो। अब यो इक्जाम्पल लेख्ने छ हैन, दुईवटा विथ भएर छ। अब यसमा चाहिँ सम्झिन्छ कि हामीले के थियो भनेपछि यहाँनिर यो जुन अगाडिको चाहिँ पहिला नै डिफाइन गरिसकेका छ नि त इक्जाम्पल चाहिँ हैन, त्यही भएर चाहिँ मैले गरिदिएको छैन। अनि यो रिलेसनलाई चाहिँ भेन डायग्राममा देखाइसकेको छु मैले हैन, अगाडि नै छ। अब डिफ्रेन्स पनि यहीँ अगाडि नै सुरुमै छ है त। अब यसको अगाडि हेर्ने हो भने चाहिँ कहाँनिर अगाडि अगाडि ल यो भयो, यो सुरुमा डेफिनेसन भयो, अनि डिफ्रेन्स पनि यही नै लेख्ने हो हैन। एकातिर ऱ्यासनल नम्बर लेख्ने, अर्कोतिर इरेसनल नम्बर लेख्ने, अनि त्यो भइसकेपछि भेन डायग्राम चाहिँ यतातिर छँदैछ है त। ल यही तरिकाले अब आज चाहिँ छ साइन्टिफिक नोटेसन। साइन्टिफिक नोटेसन भनेको चाहिँ के हो त? अब साइन्टिफिक नोटेसन भनेपछि सम्झिनु पऱ्यो कि वैज्ञानिक, अब यसलाई नोटेसन भन होइन, वैज्ञानिक सङ्केतमा लेख्ने भन्ने हुन्छ नेपालीमा चाहिँ। अब साइन्टिफिक नोटेसन भन्नुको मतलब चाहिँ अब हामीलाई थाहा छ नि त, जस्तै कुनै पनि दुईवटा पोइन्ट बिचको डिस्टेन्स नै के हो भनेपछि त्यसको अब लेन्थ हो नि त होइन। अब लेन्थ मेजर गर्दाखेरि त हामीलाई थाहा छ के हुन्छ त मिटर, अब त्योभन्दा पनि अझ कम के हुन्छ मिलिमिटर, सेन्टिमिटर यस्ता हुन्छ नि त होइन युनिट। अब त्यो युनिट हुँदाखेरि यिनलाई त अब सिम्पल हाम्रो अर्थमा भएकोलाई चाहिँ मेजर गर्न सकिन्छ किलोमिटरसम्मकोले होइन। तर अब अर्थ र सन बिचको डिस्टेन्समा चाहिँ के गर्ने त होइन, अब त्यहाँ त धेरै डिस्टेन्स हुन्छ नि त होइन। हो त्यो डिस्टेन्सलाई अब के गर्न पर्यो, धेरै लङ हुनसक्छ नि, अब ट्रिलियन क्वान्टिलियन भन्दा पनि बढी हुनसक्छ। त्यो अवस्थामा के गर्ने त, त्यसलाई कसरी सर्टकटमा लेख्न सकिन्छ, हो त्यो मेथडलाई भन्छ साइन्टिफिक नोटेसन। अब त्यो धेरै ठुलो नम्बरलाई मात्र नभएर धेरै सानो नम्बरलाई पनि हुनसक्छ। भन्नुको मतलब धेरै सानो अथवा धेरै ठुलो नम्बरलाई चाहिँ के गर्ने त, सर्टकटमा लेख्ने जुन मेथड हुन्छ त्यसलाई नै भन्छ साइन्टिफिक नोटेसन। अब ब्याक्टेरियाको हेर्ने हो भने हाम्रो आँखाले देख्छ त ब्याक्टेरिया देख्दैन, हो तिनीहरूको सायद त के हुन्छ माइक्रोमिटरमा हुन्छ नि त होइन। हो भन्नुको मतलब धेरै सानो हुन्छ कि त्यो अवस्थामा चाहिँ सम्झिन पर्यो कि यस्तो जुन साइन्टिफिक नोटेसन चाहिँ धेरै काम लाग्छ, विशेष गरी चाहिँ कसमा भनेपछि अब इन्जिनियरिङ क्षेत्रमा होइन, अनि त्यो भइसकेपछि यो साइन्समा चाहिँ काम लाग्छ नै। अब जस्तै लाइटले चाहिँ कति ट्राभल गर्छ त होइन, स्पिड कति छ हो त्यो पनि हुन्छ नि त, 3 times 10 to the power 8 meter per second. यही तरिकाले चाहिँ सम्झिन पऱ्यो कि धेरै ठुलो नम्बरलाई सानो नम्बरमा लेख्ने हो है त, त्यही मेथड हो यसमा चाहिँ। अब यहाँ लेखा चाहिँ त्यही छ है त, साइन्टिफिक नोटेसन। साइन्टिफिक नोटेसनमा हेर्दाखेरि चाहिँ अब थोरै के हुन्छ त भनेपछि यहाँनिर यसमा चाहिँ के गरिन्छ, कुनै अगाडि डिजिट हुन्छ, सम डिजिट होइन, यो डिजिट हुन्छ times 10 raise to power, अब यहाँ इन्टिजर जे पनि हुनसक्छ होइन, इन्टिजरलाई प्लस माइनस जेड है त। अब यो जेड भने के हो रे, इन्टिजर। अब त्यो पोजिटिभ इन्टिजर पनि हुनसक्छ र नेगेटिभ इन्टिजर पनि हुनसक्छ है त। अब यसमा चाहिँ यो डिजिट भयो एउटा समथिङ, एउटा केही डिजिट आउँछ होइन, त्यो डिजिट भइसकेपछि डेसिमल होइन, यसको फुल फर्म चाहिँ डिजिट हो, some digit times 10 to the power, अब त्यहाँ इन्टिजर हुन्छ होइन, यसरी चाहिँ सम्झिन पर्यो। अब यसमा अगाडि हुन्छ यसलाई कोएफिसिएन्ट भन्छ होइन, अब यसलाई चाहिँ के भन्छ बेस, माथिकोलाई एक्सपोनेन्ट अथवा इन्डेक्स भन्छ, त्यो त सबैलाई थाहा छ नै छ होइन। अब यहाँनिर त्यही नै छ, Scientific notation of the number is that method which expresses the numbers as the product of decimal number, सुरुमा चाहिँ decimal number containing a single digit before decimal. अब भन्नुको मतलब डेसिमल भन्दा अगाडि चाहिँ कतिवटा हुनुपर्छ, एउटा मात्र डिजिट हुनपर्छ। अनि फेरि and the number is the number in the power of 10, number फेरि कसकोमा हुनुपर्छ, 10 को पावरमा हुनपर्छ भनेको छ है त। अब यो साइन्टिफिक नोटेसन हो, दुईवटा यसको डेफिनेसन हो। अब हेर्न त्यस्तो थाहा पाउन होइन, अब मेनली सम्झिनु पऱ्यो कि अब आफूले थाहा पाउनु पऱ्यो साइन्टिफिक नोटेसन यो हो, यसरी एक्सप्रेस गरिन्छ होइन। अब यसलाई हेरौँ न, average distance of earth from the sun. अब यो एक्ज्याक्टली हेर्दाखेरि चाहिँ यति छ होइन। अब फेरि कसैले कति यहाँनिर कति छ, भनेपछि हेर्ने भने ones tens thousand, ones tens hundred, thousand, 10,000, अनि त्यसपछि लाख, 10 लाख, करोड, 10 करोड। अब नेपाली इन्टरनेसनल सिस्टम नभएर नेपाली सिस्टममा हेर्दाखेरि चाहिँ कति छ, 14 करोड 96 लाख छ नि त होइन। फेरि कसैले चाहिँ 14 करोड 88 लाख पराए पनि हुनसक्छ, त्यो पनि करेक्ट नै हुन्छ है त। यहाँ चाहिँ एभरेज भनेको त्यसरी सम्झिनु पऱ्यो। अब यसरी हेर्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी सर्टकटमा लेख्ने त, त्यसैलाई नै भन्छ साइन्टिफिक मेथड होइन, साइन्टिफिक नोटेसन। अब यसमा हेर्ने हो भने हामीले माथि के भन्यौँ, नम्बर त हुनपर्छ अरे, डेसिमलमा हुनपर्छ होइन, अथवा टाइम्स 10 को पावरमा चाहिँ एक्सप्रेस गर्नै पर्छ। अनि त्यो भइसकेपछि फेरि डेसिमल नम्बरमा एक्सप्रेस गर्ने हो, डेसिमल नम्बरमा हेर्ने हो भने चाहिँ त्यो जुन पोइन्ट हुन्छ, पोइन्टभन्दा अगाडि कतिवटा हुन्छन्, एउटा मात्रै नम्बर हुन्छ। त्यसैले हामीले कति गराउन पाइयो, 1.4 अनि 96 एज it is लेख्ने। अनि ल हेरौँ, अब यो हामीले यतिमा डेसिमल राख्यौँ, अब योभन्दा पछाडि कतिवटा नम्बर छन् त हेर्ने हो भने यहाँ चाहिँ 3 3 6 6 प्लस 2 कति हुन्छ, 6 प्लस 2 कति हुन्छ, 8 किलोमिटर हुने भयो होइन। यसरी चाहिँ लेखिने भयो कि एभरेज डिस्टेन्स कसको, सनको र अर्थ बिचको डिस्टेन्स। अनि यही तरिकाले चाहिँ वेट अफ अर्थ, अर्थको वेट कति हुन्छ त, अब हेर्दाखेरि त्यहाँ कति छ कति होइन, अब नेपाली सिस्टममा त भन्नै सकिँदैन यो चाहिँ, अब पुरै थाहा हुन पऱ्यो नि त हामीलाई कतिसम्म थाहा हुन्छ, 10 लाख करोड, 10 करोड अरब, 10 अरब खरब, त्यसैसम्म थाहा हुन सक्छ नि होइन, हो करोड 10 करोड, अब यो तरिकाले हुन्छ। अब यसमा हेर्ने हो भने अब इन्टरनेसनल सिस्टम अनुसार चाहिँ अब सेफ्टीले होइन अब हुन्छ नि त होइन, त्यसरी चाहिँ जान सक्छ। त्यसैले अब यसमा सम्झिन पऱ्यो कि यसलाई चाहिँ सर्टकटमा लेख्दाखेरि पहिला 5.9736 पनि छ टाइम्स 10 रेज टु पावर। अब यसमा हेर्ने हो भने चाहिँ यहाँ कति 3 3 6 6 3 9 9 3 12, 12 प्लस 3 कति हुन्छ, 15, 15 प्लस 3 18, 18 प्लस 3 21, 21 प्लस 3 कति हुन्छ, 21 प्लस 3, 21 प्लस 3 भनेको कति हुन्छ, 24 हुन्छ होइन। अनि चाहिँ केजी हुने भयो। अब यो भयो के त भनेपछि वेट अफ अर्थ, अर्थको वेट तौल होइन। Weight of hydrogen atom, hydrogen एटमको weight चाहिँ कति हुन्छ त, अब यो साइन्समा चाहिँ हुन्छ होइन। अब यसमा चाहिँ हेर्दाखेरि चाहिँ के छ, पहिला त अगाडि थियो होइन, डेसिमल नम्बरमा थियो, अब भन्नुको मतलब त्यो डेसिमल नम्बर सिस्टममा थियो। अब यसमा हेर्ने हो भने डेसिमल फेरि पोइन्ट पछाडि छ होइन, त्यसरी चाहिँ सम्झिन पर्यो। अब यो डेसिमलभन्दा पछाडि हेर्दाखेरि चाहिँ डिजिटलाई हेर्न पर्यो। सुरुमा हामीले लेख्नुपर्छ के त भनेपछि सुरुमा एउटा डिजिट हुन्छ अरे होइन, डेसिमलभन्दा अगाडि एउटा डिजिट हुन्छ, अनि फेरि 10 को पावरमा चाहिँ जान्छ जान्छ, त्यो सबैलाई थाहा छ। अनि त्यो भइसकेपछि फेरि यो एज it is लेख्ने पहिला नम्बर। ल हेरौँ, हामीले चाहिँ हेर्ने अब कहाँदेखि हेर्न पर्छ, योदेखि पछाडि हेर्ने होइन, अब हेर्न पर्यो यो 1 भन्दा अगाडि कतिवटा नम्बर छन् अथवा डिजिट छन् जिरो सहित, इन्क्लुडिङ जिरो है त, जिरोलाई पनि इन्क्लुड गर्ने, फेरि पछाडिबाट हेर्ने भने त जिरोको भ्यालु हुँदैन, फेरि यो 1 भन्दा अगाडि छ भने त्यो चाहिँ के हुन्छ, त्यसको भ्यालु चाहिँ हुन्छ है त। अब यसमा हेर्ने हो भने कति छ, 3 3 6 होइन, 3 9 12 15, अनि त्यसपछि कति हुन्छ 8, अब 15 पछि कति हुने भयो, 18 हुने भयो होइन। अथवा 3 को मल्टिपलै छ नि त, 1 2 3 4 5 6 7 8 9। अब भनेपछि 9 3 चाहिँ कति हुन्छ, 27 हुन्छ होइन। त्यसैले 27 त लेख्न पर्यो होइन। तर यसो सम्झ्यौँ भने हाम्रो के छ त भनेपछि अगाडि चाहिँ यो माथिकोमा डेसिमल थिएन, यसमा त के छ, डेसिमल छ, पक्कै मेथड पनि त फरक होला नि त। That means हामीले अब यहाँ चाहिँ के इन्ट्रोड्युस गर्नुपर्छ, -27 इन्ट्रोड्युस गर्नुपर्छ कि। अब यसरी चाहिँ हुन्छ है त। अब यो किन लेखिया हो भनेपछि यहाँनिर यो जुन डेसिमल छ यसलाई चाहिँ कसको रूपमा पनि लेख्न सकिन्छ, यो 167 डिभाइडेड बाई 10 to the power 27 पनि लेख्न मिल्छ कि होइन। त्यही भएर चाहिँ यो यसरी बनाएको है त। ल अब कन्सेप्ट यसमा यही नै छ है त, यही कन्सेप्ट अनुसार अथवा क्यालकुलेटर युज गरेर पनि हामीले युज गर्न सक्छौँ है त। ल अब हामी अर्को स्लाइडतिर लागौँ। ल यसलाई सेभै गरिदिउँ है, पिडिएफको रूपमा सेभ गरिदिउँ। अब यसमा छ एक्सर्साइज 3.2 मा write the following decimal numbers in scientific notation भनेको छ। साइन्टिफिक नोटेसनमा लेख्न पर्ने छ। अब सिम्पल छ चाहिँ, त्यस्तो केही अप्ठ्यारो नै छैन होइन। जस्तै यहाँनिर एमा के छ, भनेपछि यहाँनिर हेर्ने भने 4.5 लेख्न सकिन्छ कि सकिँदैन त्यो त थाहा नि त होइन सबैलाई। डेसिमलभन्दा अगाडि के हुनपर्छ, एउटा डिजिट हुनपर्छ अनि 10 टु the power something केही जानुपर्छ होइन। अब यसरी हामीले 4.5 लेख्यौँ भने 4 को पछाडि कतिवटा डिजिट छ, एउटा मात्रै डिजिट छ। सो हामीले 10 टु the power कति लेख्न पाइयो, 1 लेख्न पाइयो है त यसरी। अनि फेरि बीमा चाहिँ के हुन्छ, 3400 छ। यसमा हेर्ने हो भने चाहिँ यसलाई के लेख्न पाइन्छ, 3.4 लेख्न पाइयो टाइम्स 10 टु the power कति हुन्छ, टाइम्स 10 टु the power. अब हेर्ने हो भने 1 2 3, त्यसैले 10 टु the power कति हुन्छ, 3 हुन्छ है त। यसरी चाहिँ सम्झिनु पर्यो। अब यो भइसकेपछि चाहिँ यहाँनिर अर्को छ फेरि सी नम्बरको। सी नम्बरमा के छ, डेसिमल नम्बर आएको छ पहिले चाहिँ होइन। सो हामीले के गर्न पर्यो भनेपछि 2.3 times 10 to the power minus 1 2 3 4 5, त्यसैले कति लेख्न पाइयो, -5 लेख्न पाइयो होइन। यसरी चाहिँ हो। अब यसमा पनि सेम वेमा 1.01 times 10 to the power कति, अब हेर्ने हो भने 2 प्लस 3 भनेको कति, 5 हुन्छ, 5 हुने भयो। यही तरिकाले चाहिँ लेख्न पर्छ होइन। अब सम्झिन पऱ्यो कि 0 पोइन्ट समथिङ आएपछि के गर्छौँ हामीले भनेपछि त्यसलाई चाहिँ माइनस लेख्छौँ। तर यदि पहिले त्यस्तो डेसिमल केही छैन भनेपछि हामीले त्यस्तो अवस्थामा के गर्छौँ त भनेपछि यहाँनिर हेर्ने हो भने चाहिँ त्यसको पावर सिधै लेख्छौँ कि होइन। होल नम्बर छ भने पावर, तर डेसिमल नम्बर त्यस्तो छ भने चाहिँ के गर्छौँ त माइनस साइनलाई इन्ट्रोड्युस गर्छौँ। कसको पावरमा, 10 को पावरमा है त। सो अब यहीसँगै फेरि अर्कोतिर हेरौँ ल, यसमा त्यस्तो अप्ठ्यारो चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। अब अर्को छ ई नम्बरमा। ई नम्बरको पनि के गर्न सकिन्छ भनेपछि हेर्नु, यदि हजुरहरूले बुझ्नु भएको छ भने चाहिँ सक्नुहुन्छ। अब यसमा हेर्ने भने के हुन्छ भनेपछि यहाँनिर 0 अनि 1 छ, 0.01 अनि फेरि 0 छ। अब यसमा हेर्ने हो भने चाहिँ के हुन्छ त भनेपछि हामीलाई थाहा छ 1 आयो होइन, फेरि 0 1 किन नलेख्ने भने 1 0 किन नलेख्ने भन्ने पनि हुनसक्छ कसैलाई। हामी त्यो यो डेसिमलभन्दा यदि कुनै डिजिटभन्दा अगाडि 0 छ भने त्यसको भ्यालु त्यही हुन्छ, यदि त्यो डिजिटभन्दा पछाडि 0 छ भने त्यो अवस्थामा के हुँदैन भनेपछि 0लाई हामीले त्यस्तो कन्सिडर गर्दैनौँ। सो त्यसैले 1 हुन्छ। अब 1.0 लेखे पनि हुन्छ हुन चाहिँ, तर हामीले चाहिँ 1 मात्र लेख्छौँ। 1 times 10 to the power कति हुने भयो, माइनस, अब हेर्ने हो भने 1 2 छ, त्यसैले 2 10 to the power minus 2। अथवा यसलाई अर्को के पनि लेख्न सकिन्छ भनेपछि यसलाई यो जुन डेसिमल छ नि यसलाई कसमा चेन्ज गर्ने, फ्र्याक्सनमा चेन्ज गर्ने होइन। फ्र्याक्सनमा कसरी चेन्ज गर्न सकिन्छ, 1 डिभाइडेड बाई 100 भनेको कति हो, 0.01 हो, हो नि त होइन। अब यो भइसकेपछि चाहिँ यहाँनिर के लेख्न पाइयो भनेपछि 1 upon 10 to the power 2 लेख्न पाइयो कि पाइएन, पाइयो नि त होइन। भन्नु मतलब 10 को स्क्वायर नम्बर भने 100 हो नि त, त्यसैले 10 स्क्वायर लेख्न पाइयो। अब यसलाई लेख्दाखेरि 1 times 10 to the power minus 2, यो 10लाई माथि लग्दाखेरि के हुन्छ, माइनस 2मा जान्छ, त्यो हो नि त। अब यो माइनस 2मा कसरी गयो भन्ने पनि कसैलाई लाग्छ भने चाहिँ यहाँनिर यसरी सम्झिनु पऱ्यो, 1 times 10 to the power 1 बनाउन सकिने, 1 अझ 1 हुन्छ। अब यसलाई 100 टु the power कति 0 बनाउनु मिल्यो कि मिलेन, त्यो भनेको कति हुन्छ 1 हुन्छ। अब डिभाइडेड बाई यहाँ 100 छँदैछ, अब अथवा 10 छ होइन, 100 छ भनेपछि पावर यहाँ कति, अब 10 को पावर बनाउन कोसिस गर्ने, अथवा यसलाई हेर्ने हो भने 10 बनाउँ होइन, 100 भन्दा के हुन्छ 10 हुन्छ। यहाँ चाहिँ 10 टु the power 2 बनाइदिउँ। त्यो बनाउँदाखेरि के हुन्छ भनेपछि यहाँ 10 to the power 0, 0 minus 2 भनेको कति हुन्छ, माइनस 2 हुन्छ नि त, त्यसैले यसरी चाहिँ माइनस 2 भएको हो। सो अब एफमा हेरौँ, नम्बरमा चाहिँ के छ भनेपछि यहाँनिर 45 छ पहिला, 45.01। अब यसलाई के पनि लेख्न मिल्छ, डेसिमलमा लग्दाखेरि 4501 डिभाइडेड बाई यहाँ 100 गर्न मिल्यो कि मिलेन, मिल्यो नि त होइन। अब यो त कसैलाई पनि छैन होला, त्यसैले हामीले 4501 अनि फेरि यहाँनिर 10 टु the power 2 हुने भयो। त्यसैले हेर्दाखेरि चाहिँ कति हुन्छ, 4.5 टाइम्स 4.5 4.5। ल अब यसमा हेर्दा कति हुन्छ त भनेपछि यहाँनिर हेर्ने हो भने माथि सम्झ्यौँ कि हामीले यसरी मल्टिप्लाई गरे हो भनेर सम्झे पनि हुन्छ है त। 4501 times 10 to the power कति माइनस 2 हुने भयो। अनि त्यो भइसकेपछि यसलाई 4.5 times 10 टु the power यहाँ कति हुन्छ? 3 हुन्छ, टाइम्स यहाँ 10 टु the power कति हुन्छ? -2 हुन्छ। अब यो गर्दाखेरि कति हुन्छ त भनेपछि 4.01 पनि छ है, यसरी छ 4.50101, अनि त्यसपछि टाइम्स 10 टु the power कति हुन्छ? 1 हुन्छ। 3 माइनस 2 भनेको कति हुन्छ? 1 हुन्छ नि त है। यसरी चाहिँ सकिन्छ। अब यसलाई सर्टकटमा योभन्दा यहीँ लेखे पनि भयो होइन। नेक्स्ट मेथडमा के गर्न सकिन्छ यसलाई नेक्स्ट मेथडले भनेपछि यहाँनिर हेर्ने हो भने अब 4को पछाडि कतिवटा डिजिट छन्? 1 होइन। 0 1 त के हो भनेपछि फेरि त्यो कसमा आउँछ, कसमा काउन्ट हुन्छ भनेपछि त्यो त डेसिमलमा काउन्ट हुन्छ नि त। त्यसैले 4.5, अब त्यसलाई 01 times 10 to the power कति हुन्छ भनेपछि यहाँनिर हेर्ने हो भने 10 टु the power चाहिँ 1 हुने भयो भने यसरी चाहिँ हुन्छ है त। जी नम्बरको त मजाले सक्नुहुन्छ तपाईँले, यसलाई पनि सकिन्छ है त। यो पनि सेम तरिकाले नै छ। यहाँ चाहिँ कति हुने भयो? 6.256 times 10 to the power 2 हुने भयो नि। अब यसरी हेर्ने हो भने यो हुन्छ, अथवा यसलाई कसरी गर्न सकिन्छ? 625 अनि फेरि 6 डिभाइडेड बाई कति? 10 होइन। 6256 times 10 to the power -1। अनि त्यो भइसकेपछि चाहिँ के हुने भयो त भनेपछि फेरि यहाँनिर 6 2 ल पोइन्ट राखेर साइन्टिफिक नोटेसनमा लेखौँ, 10 to the power 1 2 3 छ होइन, टाइम्स 10 टु the power कति? -1 छ। अब 6.256 times 10 to the power कति? 2 हुन्छ होइन। अब जो मेथड गरे पनि उही नै आउँछ आन्सर चाहिँ है त। यो सेकेन्ड मेथड भयो, यो फर्स्ट मेथड होइन, यो सेकेन्ड मेथड हो, तर सजिलो चाहिँ यो हुन्छ, बुझिन पनि बुझिन्छ होइन, त्यो है त। यो पनि त्यही नै हो, अब जो मेथडले गरे पनि आउने आन्सर चाहिँ उही नै आउँछ, तर सम्झिन पऱ्यो हामीले के गर्न पर्छ, कन्सेप्ट चाहिँ याद हुन पऱ्यो है त। त्यही नै हो। अब यसमा चाहिँ जुन पहिला यसरी के अरे फ्र्याक्सनमा लगे पनि हुन्छ अथवा सिधा लेखेर यो गरे पनि हुन्छ है त। ल अब चाहिँ हामी अर्कोतिर हेरौँ। जे नम्बरमा पनि सक्नुहुन्छ हजुरहरूले। अब जो जो सकिन्छ त्यो चाहिँ आफै ट्राई गर्दा राम्रो होइन। यो पनि सिम्पल छ, यिनी सबै त्यस्तै तरिकाको छन्, यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ। अब यसमा कन्फ्युज भन्ने चाहिँ सायद यो नै होला, यसमा पनि त्यही हो, अगाडि जस्तै कन्सेप्ट लगाउन पऱ्यो होइन। 3.456 अथवा हामीले यसलाई राउन्ड अप गरेर 4 यस्तो पनि लेख्न सकिन्छ। यसलाई चाहिँ राउन्ड अप गर्ने भने त थाहा नि त होइन, 3.46 पनि बनाइदिनु हामीले सिधा राउन्ड अप गर्दाखेरि कि, नत्र सिधै सबै लेखे पनि हुन्छ होइन। यसरी 3.45678 times 10 to the power कति? 1 2 3 यस्तो लेखे पनि भयो। अथवा यसलाई राउन्ड अप गरेर 3.46 times 10 to the power कति? 3 लेख्न पाइयो कि, यसरी पनि लेख्न मिल्छ है त, राउन्ड अप गरे हो त्यसलाई चाहिँ। अब यो छ 2 नम्बरमा, यसलाई गर्ने क्यालकुलेसन मेथडबाट गरे पनि हुन्छ है। क्यालकुलेटर हाने त्यो क्यालकुलेटर अनुसार गरे पनि त्यस्तो आन्सर चाहिँ रङ हुन्न है त। सम्झिन पऱ्यो कि के भनेपछि यहाँनिर यस्तो त सबैलाई थाहा छ नि, 10 टु the power 1 भनेको कति हो? 10 हो। 10 टु the power 2 भनेको कति हुन्छ? 100 हुन्छ। 10 टु the power 3 भनेको कति हुन्छ? 1000 हुन्छ होइन। अनि फेरि 10 टु the power 4 भनेको कति हुन्छ? यस्तै तरिकाले अब सोन आफै जान्छ है त। यो तरिकाले माइनस भएपछि ठ्याक्कै अपोजिट हुन्छ है त। अब यहाँनिर 1 2 3 4 5 यही तरिकाले अरू पनि हुन्छ। यदि फेरि नेगेटिभ भएपछि के हुन्छ त? 10 to the power -1 means 1 upon 10 हो, यो चाहिँ 10 हो है त। अनि फेरि 10 to the power -2 means के? 1 by 10 to the power 2। अनि फेरि 10 to the power -3 equals to 1 by 10 to the power 3 है त। सेम तरिकाले अब 10 to the power -4, 10 to the power -6, -8, -11, -12, minus जे भए पनि यही तरिकाले चाहिँ लेख्न पर्छ है त। अब फेरि यो भने त हामीलाई यो थाहा हुन्छ फेरि होइन, के हो नि त 10 टु the power 2 भनेको कति हो रे? 100, 10 टु the power 3 भनेको कति? 1000। यही तरिकाले तल चाहिँ लेख्ने हो है त। यसरी चाहिँ चेन्ज गर्न पर्यो। 1 अपन उप्स 1000 होइन नि त हौ, ल कति हुन्छ? 100 हुन्छ है त। सेम तरिकाले यसलाई पनि लेख्न सक्नुहुनेछ। यही मेथड युज गरेर चाहिँ सबैलाई सल्भ गर्न सकिन्छ है त। ल अब यतातिर हेरौँ, कतिदेखि सुरुवात गरौँ, 2 नम्बरदेखि है त। ल पहिला चाहिँ यो गर्नुभन्दा पनि क्यालकुलेटर मेथड चाहिँ युज गरौँ होइन, सबैसँग क्यालकुलेटर हुन्छ नि त। ल अब यो क्यालकुलेटर भयो, यो गर्ने। अब यो साइन्टिफिक क्यालकुलेटर चाहिँ फरक फरक हुन्छ नि त होइन। अब जेनरली यस्तै प्रकारको हुनसक्छ, कसैकोमा चाहिँ यो प्रकारको यो फङ्सन हुन्छ नि, यो चाहिँ नहुन सक्छ, x to the power y यस्तो समथिङमा हुन्छ होइन, अथवा त्यो साइन्टिफिक अर्को क्यालकुलेटरमा चाहिँ पहिला नै हुन्छ, 800 कति 800 क्यालकुलेटरमा हुन्छ होइन। अब यसमा हेर्ने हो भने कति छ त्यहाँनिर 2.3 times 10 to the power कति 4 छ, कति आयो 23,000 भनेपछि कति रहेछ 23,000 रहेछ। यसरी गरे पनि भयो होइन। ल यो चाहिँ क्यालकुलेटर मेथडबाट आउने एन्सर चाहिँ यही हो। माइनस भएपछि के गर्ने, पावर माइनस हान्ने होइन। अब यहाँनिर जस्तै माइनस यहाँ भएपछि के हुन्थ्यो होला त, ल यसलाई नै कट गरौँ। यहाँनिर -4 भयो के हुन्थ्यो त, कति हुन्छ 0.0023। That's all, यही नै हो होइन। यो तरिकाले सबैले हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। अब यो त भयो क्यालकुलेटर मेथड। अब हामीले गर्ने तरिका हेरौँ कसरी गर्न सकिन्छ। यसलाई लेख्दाखेरि चाहिँ 2.30 times 10 to the power कति छ, 4 छ। अब यसरी हेर्दाखेरि चाहिँ यो 3.2 छ, यसलाई के लेख्न सकिन्छ त, के अरे 2.3 छ, 3.2 भनेको छु, 2.3 छ, 2.3 यसलाई डेसिमलमा लग्दाखेरि चाहिँ अथवा फ्र्याक्सनमा चेन्ज, पहिले डेसिमलमा छ, डेसिमलबाट कसमा चेन्ज गर्दाखेरि फ्र्याक्सनमा चेन्ज गर्दा के हुन्छ, डेसिमलभन्दा पछाडि एउटा डिजिट छ, त्यसैले हामीले के गर्न पाइन्छ भनेपछि यहाँनिर यस्तो 10 लेख्न पाइयो अनि 23 बनाउन पाइयो कि पाइएन, पाइयो नि त होइन। अनि फेरि यो 30 पनि त छ भन्ने कसैलाई लाग्न सक्छ। मैले भने डेसिमलभन्दा पछाडि एउटा डिजिट छ, त्यो डिजिटभन्दा पछाडि 0 छ भने त्यसको भ्यालु हुँदैन, तर त्यही छ, त्यही 0 छ, एउटा डिजिटभन्दा अगाडि छ भने त्यसको भ्यालु चाहिँ हुन्छ फेरि है। जस्तै यहाँनिर चाहिँ कति 2.30 भएपछि यो 0 चाहिँ यसमा भ्यालु काउन्ट हुँदैन, दुईवटा डिजिट छन् भन्न मिल्दैन। तर 2.03 यो भएपछि यहाँ कतिवटा डिजिट छन्, दुईवटा डिजिट छन् डेसिमलभन्दा पछाडि, यसमा डेसिमलभन्दा पछाडि एउटा डिजिट छ भन्ने हुन्छ कि है। यसरी चाहिँ हामीले कन्सेप्ट बुझ्न पर्छ। सो अब यसमा हेर्दाखेरि चाहिँ के हुने भयो त भनेपछि यो पहिल्यै लेख्न पाइयो होइन। यसरी 2 3 divide by 10 times 10 to the power कति लेख्न पाइन्छ, 4। अब हेरौँ त यहाँनिर हेर्दाखेरि अथवा सिधै मल्टिप्लाई गरे पनि हुन्छ, मैले भनिसकेको छु होइन। अब यसमा हेर्दाखेरि चाहिँ कति हुन्छ, 2 3 times 10 to the power, यहाँ 1 छ, यहाँ 4 छ, 4 माइनस 1 भने कति हो, 3 हो। अब लेख्दाखेरि चाहिँ कति हुने भयो, 23 अनि 000 हुने भयो। अगाडि आन्सर के आयो यार, यही हो होइन। यो मेथडले गरे पनि हुन्छ, अर्को मेथड पनि हुन्छ। त्यो मेथड यतातिर हेर्नुहुन्छ है त। त्यो मेथडमा के गर्न सकिन्छ भनेपछि एकदम इजी नै हो। सम्झिन पर्यो कि यहाँनिर यो पोइन्ट छ नि त होइन। अब यो पोइन्टलाई सिधै नगरेर 10 टु the power 4लाई एक्सपान्ड गर्ने कि 2.30 times 1 2 3 4। अब यसलाई मल्टिप्लाई गर्ने कि क्यालकुलेटरमा होइन। क्यालकुलेटर मल्टिप्लाई गरेपछि कति आउँछ, 2 3 0 0 आउने चाहिँ उही नै हो जहाँबाट भयो भने होइन। अझ यो चाहिँ एकदम इजी हुन्छ योभन्दा पनि त। यो चाहिँ इजी मेथड हो, सजिलो मेथड हो यो है त, किनकि कन्फ्युज पनि केही हुँदैन नि त होइन, त्यो हो। तर यो चाहिँ धेरै ठुलो नम्बरमा चाहिँ अलि नलाग्न सक्छ कि है त। अब छ बी नम्बरमा, बी नम्बरको सजिलै छ, हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। यो 10 to the power 0 भनेको कति हो, 1 हो। 10 to the power 0 1 भनेको मतलब कति, सेम एज it 1.76 नै हुन्छ होइन। कन्फ्युज मात्रै बनाइदियो है त। डीमा छ, डीलाई गर्ने मेथड पनि म पहिला क्यालकुलेटर भन्छु अनि म आफै गरिदिन्छु है त। क्यालकुलेटरमा चाहिँ के गर्न सकिन्छ, अघि भने नि मैले माइनस राख्ने, यो माइनस राखेपछि आन्सर आइहाल्छ होइन। 1.76 to the power times भनौँ न होइन, टाइम्समा राखेर times 10 to the power कति छ, -3 -3 कति आयो, 0.00176 आयो होइन। कति आउँदैछ यो भनेपछि 0 पोइन्ट, अब यसमा लेख्न चाहिँ मिल्दैन अहिले चाहिँ होइन, दुईवटा इनएक्टिभ हुन्छ नि, एउटा एक्टिभ भएपछि अर्को एक्टिभ हुँदैन। यहाँ कति 0.00176 आउँदो रहेछ, त्यहाँदेखि यसको आन्सर हुन्छ है त। अब यो मेथड भयो जुन क्यालकुलेसन मेथड होइन, क्यालकुलेटर मेथड। अब हाम्रो सिम्पल मेथडले के गर्न सकिन्छ भनेपछि अर्को मेथड चाहिँ यसलाई के गर्न सकियो, 1.76 times 10 to the power -3 भनेको कति मैले अघि कति लेखेको थिएँ, 1 अपन 1000 हो नि त होइन। अनि 1.7 डिभाइडेड बाई 1000 गर्नु कति आउँछ भनेपछि यो पनि 0.00, अनि फेरि माथिको त्यस्तै 176 76 पनि है, 76 0 1 7 0 1 7 6 होइन। यसरी चाहिँ हुने भयो है त। यो तरिकाले चाहिँ हुन्छ। ओहो कता छ, ल यसरी चाहिँ सकिन्छ। सेम वेमा हजुरहरूले यिनी सबै ट्राई गर्न सक्नुहुन्छ। यसरी गरेपछि आन्सर चाहिँ आइहाल्छ होइन। मैले चाहिँ गरिदिनु पर्छ जस्तो लाग्दैन, किनकि इजी नै छ क्यालकुलेसन, क्यालकुलेटर युज गरेपछि भइहाल्छ है त। ल अब यो छ 3 नम्बरमा, the weight of loaded truck is 12,000 kg express in scientific notation. एकदम इजी छ नि त्यो चाहिँ होइन। कसरी लेख्न पऱ्यो भनेपछि यसलाई the weight of loaded truck is equal to लेखिदिने होइन, is equal to 1.2 times 10 to the power कति 4 केजीको केजी सेम, त्यस्तो भास चाहिँ छैन है त। अब यसमा पनि कति हुन्छ, 9.8 times 10 to the power 1 2। अब यहाँनिर 1 2 3 3 3 9, 9 प्लस 2 कति हुन्छ, 9 प्लस 2 हुन्छ 11, त्यही पनि फेरि नेगेटिभमा, अनि मिटर है त। रेडियस अफ त्यो लेख्न पऱ्यो होइन, radius of an atom of argon equals to 9.8 times 10 to the power -11 meter रहेछ होइन। यसरी चाहिँ हुन्छ है त। सेम वेमा अब अरूतिर लागौँ। अब हेर्ने भने चाहिँ यो पनि त्यस्तै नै छ होइन, सेम छ नै, त्यस्तो केही अप्ठ्यारो नै छैन। अब यति सकिसकेपछि चाहिँ यो भयो, यो कति लेख्नु 3.3.0 times 10 to the power कति 1 2 3 4 5 होइन।